सो साथीहरू, म चाहिँ स्कुल गएर छोडेर आइसकेको, हेर्नु न, म पचत्तै रुझेछु।
नम्बर दुईतर्फ।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते सेवानुङ साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ, आफ्नो कार्यव्यस्ततामा सन्चै सुस्त व्यस्तै हुनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ, आशाको साथ म फेरि पनि आइसकेँ हजुरहरूलाई नयाँ भिडियो लिएर। म पनि एकदम धेरै सन्चै छु। फाइनली मलाई चाहिँ छतदेखि भ्लग स्टार्ट गर्न मनपर्छ। बिहानमा एकदम शीतल, स्वस्थ, उज्यालो हुन्छ नि त, त्यस कारणले गर्दा मलाई चाहिँ छतदेखि भ्लग स्टार्ट गर्न मनपर्छ। साथीहरू, म चाहिँ फेरि पनि आइसकेको छु हजुरहरू सामु नयाँ भिडियो लिएर। अहिले चाहिँ घाम पनि उदाउनै छ भनौँ न। शुभ बिहानी। म चाहिँ उठेर यताउता गरेर अब यो चाहिँ काटेर सुत्ने बानी भएको कारणले गर्दा चाहिँ म चाहिँ रातिमा एकछिन बिझाउँछ नि त, त्यस कारण काटेर सुत्छु। त्यस लाउनै छ, भ्लग स्टार्ट गरिहालौँ भनेर तरकारी पनि पकाउन लागेको छु। सो हेर्नु होला साथीहरू, यहाँ फेरि भगवान् मतलब उदाउनै हुनुहुन्छ सन। ओ त्यहाँ पनि बल खेल्ने ठाउँ, अहिले पछि जानुपर्ने हुन्छ हेर्न भन्दै मैले चाहिँ के गर्न लागेको छु त? साथीहरू, मैले चाहिँ हजुरहरूलाई भन्नुपर्ने कुरा त धेरै धेरै छ। कुनै दिन सुस्त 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 गरेर हजुरहरूलाई भन्नेछु, सबै कुरा कम्प्लिट गर्नेछु। किनकि मैले चाहिँ एकैचोटि हतासिएर आत्तिएर भनेर चाहिँ कुनै कुरा पनि हुन्न। किनकि कछुवा र खरायोको कथा सुन्ने, कहानी नसुन्ने त कोही पनि हुनुहुन्न होला। अत्तासिएर आत्तिएर मै हुँ भनेर आत्तिएर अत्तासिएर घमण्ड गरेर त कहिले पनि हुँदैन नि। कछुवाको तालमा हिँड्न सिक्नुपर्छ, हिँड्नुपर्छ भनेर आफूले आफैलाई सम्हाल्न सक्नुपर्छ। त्यस कारणले गर्दा अब शत्रु खोज्न त अन्त कहाँ जानुपर्छ? शत्रु खोज्न त आफ्नो चाहिँ आफन्तमै हुन्छ नि शत्रु त, अन्त त किन खोज्नु पर्यो र? बिहानमा आफै चराचुरुङ्गी कराउने कागीहरू। मैले चाहिँ यो बाँड्न लागेको छु, हजुरहरूलाई कस्तो लागेको छ हेर्नु होला, कस्तो छ यो। यो बाँड्न लागेको छु, यस्तो यस्तो पठाइदिनुहुन्छ, म यो बाँड्न लागेको छु। कस्तो देखियो लबड? लबड पनि एउटा मात्रै भयो भने त नि, छवटा पठाइदिनु भयो त, छवटा। कस्तो देखियो, कस्तो देखियो? उठेर यो नदेखाइ त मलाई त भएकै हुन्न। हेलो गाइजहरू, हिजो आएको थियो कि आएको थिएन? आएको थियो कि आएको थिएन हिजो भिडियो? हाई गर ल। किरणले मात्रै हाई गर्ने त, अन्त अरूले त गर्दैन नि त।
भ्लग गरेर चाहिँ भ्लग गर्नुपर्छ है, किन नगर्नु भएको हजुरले भनेर मलाई सुरुमा देखाएर मैले हाई गरिसकेँ। सो साथीहरू भन्दै हामीले चाहिँ सेतीलाई पनि देखाएका छौँ। यहाँ मलाई चाहिँ कस्तो कन्फेल यस्तो कि सुरु उस नभएर चाहिँ कस्तो कस्तो लाजो लागे जस्तो भएर म बानी परेको छैन नि। यहाँ बाबुलाई फेरि रिस उठ्छ, म मैले चुमेको देखेर। सबैजनालाई देखाउँदैछौँ, देखाउँदै बल खेलेको सुरु भइसकेको छ। हामी चाहिँ यताउता सिन देखाउँदैछु, त्यसपछि हजुरहरूले हेर्नुहोला। हामी चाहिँ यहाँ चाहिँ मैले चाहिँ देखाइदिन्छु तिमीलाई भनेको त लाज लाग्यो मलाई, नदेखाउनु, अनुहार छोप्नु भने चटपटे खाने भए आउनु है भनेर चटपटे अङ्कललाई चटपटेमा देखाएको छ। त्यसपछि म यहाँ गीत बजाइ सुनेर म नाचिरहेको छु। कस्तो मैले आँखाको सङ्कले। त्यसपछि भिडियो गर्दा चाहिँ बाबुले चाहिँ अलिकति टाउकोले छेकिरहेको छ नि त। मनोरञ्जन लिँदै कस्तो मनपर्छ कि बल खेलेको हेर्न मलाई चाहिँ। त्यसपछि साथीहरू चाहिँ हाम्रो बाजे फेरि यतापट्टि बस्नु भएको, यो बाजेलाई अलिकति ड्रिङ्क गर्नुभएको रहेछ, रक्सी पिउनु भएको रहेछ। त्यसपछि फतफताइरहनु भएको छ कि त्यही भएर देखाइदिएको भन्दै त्यसपछि बाबुलाई पनि देखाउँदै त्यसपछि मैले चाहिँ म चाहिँ फेरि गीत बजाइ सुन्ने भने फेरि नाच्न मन लागिहाल्छ। म फेरि ओहो भन्दै म चाहिँ आफैले आफैले मलाई हाँस लाग्यो भन्दै त्यसपछि यहाँ चाहिँ बल खेल्न लाग्यो। निखिलले फेरि मलाई देखाउनु न हो भाउजू भन्ने भन्थ्यो नि अस्ति, त्यही भएर चाहिँ हेर यता हेर, म तिमीलाई देखाउँदैछु, हाई गर भन्दै। हजुर फेरि भ्लग हाल्ने होइन कि देखाउने मात्रै हाल्दै हाल्नु भएको छैन भन्थ्यो कि, त्यही भएर मैले चाहिँ देखाउनु भन्ने भन्दै म चाहिँ यता उता हाम्रो म चाहिँ यहाँ छु नि त, मलाई ओहो नजिकबाट देखायो, म चाहिँ त्यति राम्रो नजिकबाट देखायो भने दाँत साँत नाक मुख सबै देखिन्छ भन्दै हाँस्दै खेल्दै के सल्लाह भनेर चाहिँ के हो कि त्यसपछि गर्दै खेल्दै यिनीहरू चाहिँ अब खेलमा मैदानमा उत्रिनु, खेल्नु, आफ्नो क्षमता देखाउनु नै राम्रो कुरो हो नि त।
कति राम्रो खाने।
त्यसपछि हाम्रो चाहिँ जान्ने हाम्रो यहाँको युवाहरू सबै विदेशिनु परेको छ।
के गर्नु अब, भर्खर सिक्दै सिक्दै भन्दा पनि यो हाम्रो युनाइटेड क्लबको त अब बी हो नि त, अहिले चाहिँ जान्ने नै छ। अब सी अलि डी अलि अलि नराम्रो भए पनि यो चाहिँ अलि राम्रो छ, कन्फिडेन्ट नै। जे भए पनि इङ्ग्लिस बोल्न खोज्ने कि फेरि नजान्ने मान्छेको फेरि चुरीफुरी धेरै हुन्छ भन्छ, यही हो साथीहरू। त्यसपछि अलि यिनीहरू जान्ने छ नि त, जान्ने त सबै जान्ने छ, जानेरै हो खेल्ने, नजाने। यसमा चप्पल लगाएको रहेछ भन्दै जुम गर्दै देखाइदिएको छु। घर नजिक भए पनि जुत्ता लाउन नगएर चप्पल लगाएर खेल्ने, झ्याउ लागेर होला नि भन्दै बोल्दै खेल्दै हेर्दै हाँस्दै रमाउँदै हामी चाहिँ बल खेलेको हेरेको। घर नजिक भएपछि हेर्न नजाने त कुरै हुन्न नि हो। हाम्रो चाहिँ युनाइटेड क्लब फेरि विदेश जाने युवाहरू गए पनि यहाँ जान्ने त जान्ने नै छ, विदेश जाने त अब काम गर्न गएको बिर्सिहाल्ने हुन्छ नि त। त्यसपछि अब यहाँ बस्ने त सिक्नु पर्यो, जान्नु पर्यो, यो पछिकोलाई फेरि पनि सिकाउनु पर्यो गर्दै म यताउता सिनहरू देखाउँदै, बल खेलेको हेर्दै, गफ गर्दै, रमाउँदै मास्तिर मास्तिर देखाएको त ओ यतापट्टि साइडमा बस्ने भाइ दाईहरूले कता देखिरहनु भएको हजुरले, हजुरको त भिडियो बिग्रियो, यता देखाउनुहोस् न हो, यता बल खेलेको देखाउनु भन्नुभएको थियो। त्यसै बल खेलेको देखाउँदै कस्तो मजाले हान्छ हो भन्दै कस्तो हलुङ्गो चालसित उफ्रिएर मजाले खेल्छ हो हाम्रो यहाँको केटाहरू। उता खेल्न त जहाँको पनि खेल्नुहुन्छ, नखेल्नु भन्ने हुन्न, खेल्नु नै पऱ्यो। खेल्न भनेर गइसकेपछि मैदानमा उत्रिसकेपछि उत्रिनु नै खेल्नु नै ठुलो कुरो भन्दा यताउता सिनहरू देखाउँदै यहाँ चाहिँ आनन्द चटपटे बेच्नु भएको छ नि त। चटपटे फेरि सबको फेभरेट। यता चाहिँ हामीले यस्तो घुमाई घुमाई सबैलाई देखाउँदैछन्। किन देखाउनु भएको, भाइरल हुनु भयो हजुर भन्दै उहाँ जिस्क्याउनु भएको छ नि त। त्यसपछि बल कस्तो मजाले हालेको छ, हानेको छ। त्यसपछि असल चाहिँ भिडियोमा आउन चाहिँ त्यस्तै अलि जो कोही खोज्दैन नि त। ओ कस्तो मजाले हान्छ हौ हाम्रो सन्दीप भाइले पनि भन्दै मैले निखिललाई चाहिँ जुम गरेर देखाएको छु, मलाई देखाउनु, म यता हाई गरेको छु भन्दै उहाँ हाई गरिरहेको छन् नि त तिनले फेरि। त्यसपछि मैले तिनलाई देखाइदिएको।
त्यसपछि भिडियो गरेपछि हाल्नु पर्यो नि त,
हजुरले त हाल्नुहुन्न हो भिडियो भन्यो भने कस्तो मजाले हान्छ हो। लाना ठोक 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 के हो लाचा उतै फर्कियो हो। के गर्नु, जस्तो जे गरे पनि आफ्नै घरतिरकोले जित्दे जस्तो हुन्छ। तर एक मनले भन्छ कति टाढा टाढादेखि आउनु भएको छ खेल्न, उहाँहरूले जिते पनि हुन्थ्यो नि जस्तो हुन्छ। तर चाहिँ जसलाई पनि आफ्नै घरकोतिरलाई सपोर्ट गर्न मन लाग्छ नि त, जे भए पनि। कस्तो नजिकबाट हानेको त फेरि होचो हुनु पनि बेफाइदा छ हौ साथीहरू। बल खेल्दा म अर्को भएको हुन्थ्यो भने जस्तो भएर अर्को हुन त अब भनेर त भएन, तैपनि भन्न खोजेको अब बल खेल्नको यताउता गर्नको लागि चाहिँ अर्को भएको हुन्थ्यो नि जस्तो हुने के भन्दा यहाँ फेरि मैले चाहिँ त्यो ब्याकग्राउन्डमा चाहिँ धेरै बोलेको, हल्ला हुल्ला धेरै आवाज आउँछ नि, त्यस कारणले गर्दा भोइस रेकर्ड गर्न परेको कारणले गर्दा म भोइस रेकर्ड गरेको छु साथीहरू। हजुरहरूलाई चाहिँ भोइस रेकर्ड सुन्न चाहिँ अलि नराम्रो कम्फोर्टेबल लागेको छ भने हजुरहरूले भिडियो हेर्न सक्नुहुन्छ, भोइस रेकर्ड पनि सुनिदिनु होला। एउटै कुरा दुई तिन पारी दोहोऱ्यो पनि त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, इग्नोर नगरिदिनु होला, किनकि म भोइस रेकर्ड मेरो फर्स्ट टाइम हो कि। सो साथीहरू हेर्नु न बल कस्तो कायदाले खेलेको छ साथीहरू, मेरो भाइ मेरो दाईहरू मजाले खेल्नु भएको छ। हजुरहरूले पनि बल खेलेको हेर्न जाँदा चाहिँ कस्तो बुझ्नेलाई त कस्तो राम्रो हुन्छ कि नबुझ्नेलाई चाहिँ के हेरे के हाने के हाने कस्तो के हेरे के हुन्छ कस्तो ओ सेट ओहो नि ज्यानको मै मानेर खेल्नुपर्ने कि सो साथी बल खेल्दाखेरि। अब चाहिँ अब के गर्नु त, अब खेल्न गइसकेपछि राम्रोसँगै खेल्नु पर्यो, के गर्नु ज्यानको मात्रै माया मान्ने। ओ सेट कस्तो मजा लाग्छ मलाई साथीहरू, त्यो खेलेको देख्दा हेर्दा चाहिँ कस्तो सेट सेट भन्न मन लागिरहन्छ क्या, त्यसो कारणले ओ सेट ओ सेट भनिरहेको धेरैचोटि आयो होला साथीहरू। ओहो कस्तो के हेरेको थियो जस्तो हुने कि फेरि। खेल्न नजान्ने त कुनै पनि होइन, जान्ने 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 भयो भने प्रतिस्पर्धामा एकदम सिलेन्सीलाई देखाइदिएको छु साथीहरू। मैले चाहिँ हेर्नु न हाई गरेछन्। त्यसपछि मैले चाहिँ प्रतिस्पर्धामा चाहिँ सो साथीहरू चाहिँ हारजित त हुनु नै पर्छ, किनकि एउटाले हार्ने एउटाले जित्ने नभइकन त खेल त कताबाट खेलिन्छ र नि, त्यस्तोको त हुँदै हुन्न। त्यस कारणले चाहिँ हारे भनेर मन दुखाउनु हुँदैन। कस्तो बल मैदानमा खेलाडी भएर उत्रिसकेपछि लोटेर भओस्, ओहो सेट कस्तो लोटी लोटी उठाउने प्रयास त गर्छ नि, के गर्नु बल उठ्दैन, उठ्न सकेको छैन। मलाई फेरि कस्तो म बुझ्छु कि, त्यस कारणले गर्दा मलाई चाहिँ एकदम राम्रो लाग्छ कि साथीहरूलाई कतिजनाले बुझ्नुहुन्छ बुझ्नुहुन्न।
म त कति पतर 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 धेरै बोली भन्नु होला भोइस रेकर्डमा साथीहरू। अब के गर्नु, बोल्नै पर्यो, कामै बोल्ने हो, हजुरहरूलाई सुनाउनु पर्यो, देखाउनु पर्यो। हेर्नु न कस्तो कायदाले उठाएको छ भने, ओ मुनाल भाइले कस्तो मजाले हानेको छ, बल उठाउन सकेको छैन। के गर्नु, लोटी लोटी आफ्नो ज्यानको औँला मर्किन्छ कि भाँचिन्छ कि भने पनि आफ्नो ज्यानको शरीरको माया नमानिकनै खेल्नुपर्ने। लागि पर्दा पनि जित्न नसकेपछि मन त कस्तो दुख्दैन र। हाम्रो साथीहरू कि सँगै पढ्ने क्लासमेट हो नि त दुईजना। हामीले पनि मजाले मनोरञ्जन लिँदै हेर्दै जुम गर्दै हजुरहरूलाई देखाउँदैछौँ। हेर्नु न कस्तो कायदाले, ओहो कस्तो बिचरा उठाउन सकेन नि त, त्यसो हातमा ताली ठोकेछ हो। सो साथीहरू भइहाल्यो। सो गाइज, अहिले चाहिँ हाम्रो युनाइटेड क्लबले जितिसकेर, युनाइटेड बीले जितिसकेर युनाइटेड सी खेलिसकेको छ। सो साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ, अब भर्खर भर्खर सिक्दैछ नि त, बालकै छ, अब सबै कुरा त पर्फेक्ट छ भन्न त सकिन्न, सिक्दै अब बिस्तारै बिस्तारै सिक्दै सिकाउँदै अब बीले एलाई सिकाउँदै, बी सेक्सन बी क्लबले बी जे भयो नि त्यही बीले चाहिँ सीलाई सिकाउँदैछ यसरी यसरी भनेर। सानो सानो भाइहरू छ नि त युनाइटेड क्लबमा। बीमा चाहिँ जान्ने जान्ने छ भने सीमा चाहिँ अलिक कम नजान्ने नजान्नेहरू खेल्नुभएको छ। अब जस्तासँग खेल्न त्यस्तैसँग पर्नुभएको रहेछ। यो गेम खेल्दा त हामीलाई त कस्तो हेर्दा पनि झ्याउ लागेर, अब भर्खर भर्खर सिक्दाको अब उस्तै जान्ने जान्ने भएर प्रतिस्पर्धा भएर हावामा बल उहिले पो मजा आउँछ। जस्तो साथीहरू हेर्न पनि यता हान्यो उता बल खसालेको छ, जाली पनि कटाएको छैन, उताबाट यता खसालेको छ, त्यहाँ झ्याउै लाग्ने। त्यसपछि त्यहाँ एउटा बल रोक्न नसक्ने, त्यसपछि हामीलाई त झ्याउ लागि लागि हेऱ्यौँ हामीले चाहिँ। जिना हुँदाखेरि कस्तो मजा के यही बेलामा, ओहो उनीहरूलाई रमाइलो लाग्छ नि त, अलि धेरै झन् रमाइलो लाग्ने भनेको जिनालाई हो नि त। हेर्नु कति सानो सानो छ, अहिले देख्न सक्, बल एउटा कटाउन सक्यो त कि हामीलाई त निन्द्रै लाग्ने चालसित खेल्थ्यो कि यिनीहरू त। त्यसपछि हामीलाई चाहिँ के खेलेको यस्तो, के हानेको, छ्या, हामी भए त हामीले हान्थ्यौँ होला, तिमीहरूले भन्दा त हामीले झन् हान्थ्यौँ होला भन्दै जिस्काउँदै खेल बस्दै गरेको थियो। किनकि अब आफ्नै घरको भएपछि जिस्काउन, गाउँको भएपछि जिस्काउन पाइयो नि त। सो साथीहरू, अब के गर्नु, हामी त भन्ने मात्रै हो। अब अरूले देख्दा त ओहो सकिन्छ कि जस्तै, त्यसले भन्दा त मैले हान्थेँ भन्ने हुन्छ नि त। अब गएपछि त खेल्न त कहाँ सक्नु, भनाइ मात्रै हो। तर मैदानमा उत्रिनु र बल छुनु खेल्नु नै ठुलो कुरो हो नि त। बसेर भन्नु जस्तो सजिलो कहाँ छ र भन्दै यता म पनि देखा झ्याउै बल खेलेको हेर्नु झ्याउ लगाएर हामीले हामीलाई देखाएर, हेरौँ न, यस्तै भिडियो गर्दै हेरौँ न, ओ सेट हामीलाई त झ्याउै लाग्छ हौ बल खेलेको हेर्न, के गर्नु निन्द्रै लाउन लागिसक्यो भन्दै बोल्दै फेरि पनि उता देखाउँदै जे भए पनि हेर्नु पऱ्यो भने एउटा बल उठाउन नसक्ने म त कस्तो, हामीलाई त बोल्न पनि झ्याउ लाउने, निन्द्रा बस्न पनि झ्याउ लाउने गर्थ्यो। अब घर गए त हुन्छ नि भन्नुहुन्थ्यो होला, तैपनि फेरि हेरौँ फाइनलसम्म भनेर यसो यस्तो हेरिदिएको साथीहरू। के गर्नु र, घर नजिक भएपछि त हेर्नु परिगयो नि। अब के गर्नु, वर्षमा एक दुई पालि खेलाउने म्याच हो, अझ धेरै नै खेलिरहनु भए पो झ्याउै लाग्छ र नि। के गर्नु, जस्तो भए नि हेर्नै पऱ्यो भन्दै हेर्दै अब चाहिँ उताकोले जितेको छ। यता चाहिँ युनाइटेड क्लब सी छ भने उतातिरको चाहिँ सहलकोट रहेको छ। सहलकोटको ड्रेसै कति राम्रो हो, कस्तो ओरेन्ज कलरको भन्दै अलि धेरै भिडियो गरिदिएँ नि त मैले, कस्तो ड्रेसै राम्रो लागेर के यो, कस्तो राम्रो लाग्यो कि मलाई कलर, त्यही भएर चाहिँ गरिदिएको। यता फेरि कति धेरै मान्छेहरू हुनुहुन्छ, त्यसपछि मान्छेहरूलाई उहाँहरूले कस्तो गफ लाउनु भएको छ कि गफ लगाए हामीले सुनिरह्यौँ। त्यसपछि अब उति धेरै बेर ब्रेक त पाउनुहुन्न, एकैछिन ब्रेकमा पनि अब खेल्न सुरु भइहाल्यो। त्यसपछि हामीले हेरिगयौँ। अहिले चाहिँ सहलकोटले जितेर चाहिँ फेरि खेल्नु परेको छ, दुई दुई पालि खेल्नुपर्छ नि त। त्यसपछि अब साथी फेरिँदै खेल्दै गर्नुभएको छ। त्यसपछि मलाई चाहिँ कस्तो अल्छी लाउन लाग्यो, निद्रा लाउन लाग्यो जस्तो भयो कि। त्यसपछि धेरै बेर गरेर त फेरि मलाई देखाएर हामी चाहिँ ओ सेट हेर न, हामीलाई त कस्तो झ्याउै लाग्न लाग्यो त के गर्ने होला भनेर गफ लाउँदै हेर्दै गऱ्यौँ। हामी चाहिँ थियौँ नि त दुई तिनजना। त्यसपछि सुरु भइसकेको छ गेम। हामीलाई झ्याउ लाई अब हामीले चाहिँ हात बल चाहिँ एउटा छोप्न नसक्ने कि। सो साथीहरू कति मैले बरु सक्थेँ भन्थेँ यतापट्टिको बहिनीले। के गर्नु हामीले भने मात्रै, हामी चाहिँ अब टिम छैन नि त हाम्रो भन्दै त्यसै गफ हान्दै, के गर्नु, सित्तैमा पाएन भने गफै त हो नि सो साथीहरू, गफ हान्नु त परिगयो नि, होइन र? अब बल खेलेको हेर्न चाहिँ अब के गर्नु, बाबु फेरि उता खेल्न गएछन् कि, त्यही भएर चाहिँ हामी बल खेलेको हेर्दैछौँ। हेर्नु होला, अलि बल लगाएर हाने आउट हान्ने, त्यसपछि अलि मिलाएर हान्यो भने त्यसपछि जाली कटाउन नसक्ने, यस्तो गर्ने छै लाग्ने। हेर्नु न कस्तो बच्चा बच्चा खेलेछ क्या। त्यसपछि त्यही भएर हामीलाई त कस्तो छेउ लाएर, अब छेउ लगाएको भए किन भिडियो गरेको त, नगरेको भए हुन्थ्यो नि भन्नुहुन्छ होला हजुरले। तैपनि मलाई चाहिँ गरम आफ्नो गाउँको अब चाहिँ अब के गर्नु, टाढा टाढा हुने हाम्रो बुढो भाइहरूले हेर्छ नि त, त्यस कारणले गर्दा मलाई चाहिँ कस्तो गर्न मन परेर म फेरि गरेको हो नि त। म किन नगर्नु, म गर्छु, यिनीहरूको अरूको जान्नेको गर्ने नजान्नेको नगर्ने भनेर हुन्छ र भनेर चाहिँ म फेरि गरेको हो नि त। मलाई चाहिँ बोल्दा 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 गर्दा धेरै ए के गर्छ हो भन्दै अब साथीहरू, सो सहलकोटले जितिसकेको छ। सहलकोटले जितेर चाहिँ विजय भइसकेको छ। रामपुर युनाइटेड सी क्लब हार्न सफल भएको छ। मलाई चाहिँ एउटा कुरा के लाग्छ भने खेलाडीको यो जुन भ्याइन्छ नि, भ्याइएपछि यस्तो लाइनमा गएर आफ्नो के लाइनमा गएर उसरी पालना गरेर बल खेलेको भ्याइएपछि चाहिँ हामी चाहिँ एकछिन बसिरह्यौँ। बसेपछि यता हेर न हो, के गरेको, डोरा फुकाइसकेको भनेर उतिखेर खेल्ने बित्तिकै डोरा फुकायो। यता हेर त भनेको त हाई गर न भनेर हाई गरेको छ। मेरो चाहिँ बिग फ्यान हो नि, मलाई देखाउनु न हो, किन नदेखाउनु भएको, मलाई देखाउनु, भ्लग गर्नु भएको छ भन्दै खुसी हुँदै त्यसपछि सोध्दै भ्लग गरेको के भन्दै हेर्न आइरहेको। हामी चाहिँ घर आएर हाम्रो फुलहरू हेरिरहेको छौँ। यो फुलहरू बाह्रमासे भने कस्तो राम्रो छ नि फुल। यही फुलले चाहिँ कस्तो शोभा बढाउँछ नि त घरको भन्दै हेर्दै हिँड्दै। अब साथीहरू, बोल्दा बोल्दा पनि धेरै लामो भएको कारणले बोल्न पनि घाँटी कस्तो कस्तो भइरहेको छ। कस्तो राम्रो बुट्टा छ नि त भन्दै हामी चाहिँ एउटा टिप्पर अङ्कल हेरौँ भन्दै भिडियो गरेको रहेछ भन्दै हेर्दै हिँड्नु भएको छ। मासतिर कुदेको छौँ यता हामी सरर हिँड्दै। सो साथीहरू, धेरै बोल्न चाहिँ मलाई गाह्रो भएको छ। चाहिँ हाई गर्दै बाई गर्दै रमाउँदै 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 कति बोल्नु है नि। सो साथीहरू, बाबु फर्किन्छन् बल लिनलाई, म चाहिँ उल्टै पनि हिँडेछु कि अनुहार देखिन्न नि भनेर। त्यसपछि मलाई कस्तो येल्लो कपडामा कस्तो राम्रो देखिन्छ नि साथीहरू, उजेल थियो। आफैले आफैलाई नि त तारिफ गर्नु, अरूले आफूलाई तारिफ गर्ने कोही छ र? त्यसरी देखाएको शर्म लागेर उता फर्केर अझै मानेर बस्छ क्या। त्यसपछि यता पनि नानीलाई देखाएको, नानीले चाहिँ भाँडा माझिरहेछन् कि नानीलाई अरे। जिन्नाको चास त हो नि, के गर्नु, नसक्ने काम त हो नि, गर्ने सक्ने काम त गर्दैन। त्यस्तै भन्दै हामी चाहिँ कुटुङ टुङ टुङ यहाँ चाहिँ कस्तो बाटो भत्किछ भन्दै हिँडिरहेको छ। साँझ पनि परिसकेको छ, बल खेलेर आउँदैछ, बेर भयो नि त। मैले चाहिँ कुटुङ कुटुङ लाएर बल बोकेर हिँड्छु नि त। त्यसपछि यहाँ हामीले चाहिँ देखाएको छौँ, यति हेर्नु न हो, नमस्ते गर्नु, नमस्ते भनेको त। अनि त्यसपछि भ्लगमा हाल्ने होला भन्दै खुसी हुँदै नमस्ते गर्नुभएको छ, हाई पनि गर्नुभएको छ। सो साथीहरू।
सो साथीहरू, हजुरहरूले चाहिँ के कस्तो लाग्छ तल कमेन्ट गर्न नबिर्सिनु होला। हामी चाहिँ बल खेलेको ग्राउन्डदेखि आएर चाहिँ भ्लग इन्ड गर्न लागेको छु। अब भ्लग हाल्नु पनि पर्यो नि। हो, जिन्दा चलेछ कि, त्यस कारणले गर्दा कस्तो लाग्छ सुझाव सल्लाह दिन नबिर्सिनु होला भन्दै मैले भिडियो इन्ड गर्न लाग्छु। सबैजनालाई bye bye, do not forget like, comment, subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै।
बाई।